अब सुरु गरौँ तपाईहरूले नै रुचाउनु भएको आर्थिक गतिविधि समेटिएको यो आर्थिक राशिफल। सर्वप्रथम रहेको छ मेष राशि। आज मेष राशिका लागि बहुमूल्य धातु, आधुनिक प्रविधि सहितको मल्टिप्लेक्स थिएटर सञ्चालन, घर, गाडी, शिक्षा तथा विलासिताका क्षेत्रमा लगानी गर्दा शुभ हुनेछ। तर बैंक तथा वित्तीय, नगद कारोबार, अनलाइन व्यापार, जलस्रोत र सौर्य ऊर्जा क्षेत्रका लगानीले हानि हुन सक्छ। आज पेट वा छाती सम्बन्धी समस्या आउन सक्छ। समाधानका लागि ओम द्राम द्रीम द्रोम स शुक्राय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ रातो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 6 रहेको छ भने अशुभ अङ्क 8 रहेको छ। वृष राशि। आज वृष राशिको लागि शिक्षा, थिम पार्क र वाटर पार्क, बालबालिकादेखि युवासम्म आकर्षित गर्ने स्थानहरू, खुद्रा व्यापार, घर जग्गा, ठुला उद्योग र सहरी साधनमा लगानी गर्ने उपयुक्त समय रहेको छ। बैंक तथा वित्तीय क्षेत्रमा लगानी गर्दा भने तपाईँ सचेत हुनुपर्छ। वैदेशिक रोजगारी, समुद्र पारका व्यापार, अनलाइन व्यापार र जलस्रोत र सौर्य ऊर्जा क्षेत्रमा लगानी गर्दा पनि फाइदा हुने देखिन्छ। स्वास्थ्यमा आज पेट र हड्डी सम्बन्धी समस्या आउन सक्छ। समाधानका लागि ओम भ्रीम बृहस्पतये नमः मन्त्र जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा पूर्व रहनेछ। शुभ रङ हरियो रहँदा अशुभ रङ कालो रहनेछ। शुभ अङ्क 5 रहेको छ भने तपाईँहरूको लागि अशुभ अङ्क 1 रहेको छ। मिथुन राशि। आज मिथुन राशिको लागि गेमिङ जोन, भिआर, एआरवाई स्पोर्ट्ससँग सम्बन्धित केन्द्रहरू, व्यापार, शिक्षा, उद्योग साथै घर, गाडी र विलासिताका क्षेत्रमा लगानी गर्दा फाइदा मिल्ने देखिन्छ। तर स्वास्थ्य सेवा, मनोविज्ञान र सामाजिक सञ्जालसँग सम्बन्धित काममा भने समस्या आउन सक्छ। स्वास्थ्यमा आज पेट र श्वास प्रश्वास सम्बन्धी समस्या आउने देखिन्छ। समाधानको लागि ओम भ्रीम बृहस्पतये नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ हल्का निलो रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 2 रहेको छ। कर्कट राशि। आज कर्कट राशिको लागि स्थिर व्यापार, घर जग्गा, नन पर्फर्मिङ एसेट क्षेत्रमा लगानी गर्दा राम्रो परिणाम आउनेछ। आयात निर्यात, शिक्षा र सवारी साधनका क्षेत्रमा लगानी गर्दा राम्रो परिणाम प्राप्त हुनेछ। साथै साना उद्योगका क्षेत्रमा लगानी गर्दा पनि फाइदा हुने देखिन्छ। त्यसैगरी स्वास्थ्य, होटल र अतिथि सत्कार, समाजसेवाका क्षेत्रमा भने तपाईँलाई नोक्सान हुने देखिन्छ। आज पेट र घाँटी सम्बन्धीको समस्याहरू देखिन सक्छ। समाधानका लागि ओम सोम सोमाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सेतो रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 2 रहँदा तपाईँहरूको लागि अशुभ अङ्क भने 8 रहेको छ। सिंह राशि। आज सिंह राशिको लागि travels and tours, adventure sports, bungee jump, paragliding, sky diving जस्ता मनोरञ्जनात्मक साहसिक खेलहरूमा लगानी गर्ने दिन शुभ रहेको छ। त्यसैगरी सरकारी ठेक्कापट्टा पनि प्राप्त हुने योग देखिन्छ। सरकारी सेवामा हुनुहुन्छ भने तपाईँको पदोन्नति या कुनै उच्च तहको सम्मान पाउने योग पनि रहेको छ। आज तपाईँलाई अस्पताल, धार्मिक कार्यका क्षेत्र, बैंक तथा साझेदारी क्षेत्रमा भने धोका हुन सक्छ। आज तपाईँलाई पेट वा छाती सम्बन्धी समस्या पनि आउन सक्छ। समाधानको लागि ओम घृणी सूर्याय नमः मन्त्रको जप गर्नुहोस्, जसले तपाईँको मनलाई आनन्दित तुल्याउँछ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा पूर्व रहेको छ। शुभ रङ सुन्तला रहँदा अशुभ रङ भने कालो रहेको छ। शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क तपाईँहरूको लागि 5 रहेको छ। कन्या राशि। आज कन्या राशिको लागि content creation of YouTuber, blogger, film निर्माता तथा डिजिटल मार्केटिङका क्षेत्रमा लगानी गर्दा राम्रो देखिन्छ। त्यसैगरी स्टुडियो, शिक्षा र शिक्षाको व्यापार पनि तपाईँको लागि राम्रो हुने देखिन्छ। तर तपाईँले ब्याङ्क, वित्तीय क्षेत्र, ऊर्जाका क्षेत्रमा लगानी गर्दा भने घाटा हुने देखिन्छ। आज तपाईहरुको दाम्पत्य जीवनमा भने केही समस्याहरू आउन सक्छ। तपाईको सहकर्मी विपरीत लिङ्गीसँगको नजिकपनले तपाईको परिवारमा समस्या आउने देखिन्छ। समाधानको लागि ओम ह्रीं बृहस्पतये नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ अङ्क 5 रहेको छ भने अशुभ अङ्क 1 रहेको छ। तुला राशि। आज तुला राशिको लागि इको फ्रेन्डली रिसोर्ट, ग्राहकहरूलाई कार ड्राइभ गर्नको लागि भाडामा दिने ठाउँ, इलेक्ट्रिक गाडीहरूलाई चार्ज गर्ने स्टेसन जस्ता क्षेत्रमा लगानी गर्दा फाइदा हुने देखिन्छ। त्यसैगरी बैंकमा लिलाममा राखिएका सम्पत्तिहरूमा लगानी गर्दा पनि फाइदा हुने देखिन्छ। तर स्वास्थ्य, जलस्रोत र सौर्य ऊर्जा क्षेत्रमा भने त्यति फाइदा हुने देखिन्न। आज तपाईलाई पेट र पाचन सम्बन्धी समस्या आउन सक्छ। समाधानका लागि ओम द्राम द्रीम द्रोम स शुक्राय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा पश्चिम रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ सेतो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 6 रहेको छ भने अशुभ अङ्क 8 रहेको छ। वृश्चिक राशि। आज वृश्चिक राशिको लागि गाडीहरूको पार्ट पूर्जाहरू एक्सचेन्ज गर्ने ठाउँ अथवा बेच्ने ठाउँमा लगानी गर्दा राम्रो फाइदा हुने देखिन्छ। त्यसैगरी हरित ऊर्जाका क्षेत्रमा लगानीले पनि राम्रो परिणाम ल्याउने देखिन्छ। कला फेसन उद्योगमा लगानी गर्दा भने तपाईलाई केही घाटा हुन सक्छ। पेट र हड्डी सम्बन्धीको समस्या आउने देखिन्छ। शिव भगवानलाई सम्झिँदै ओम नमः शिवाय मन्त्र जप गर्नुहोस्, दिन शुभ हुनेछ। शुभ दिशा उत्तर रहेको छ भने अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ भने हरियो रहेको छ। शुभ अङ्क 2 रहेको छ भने अशुभ अङ्क 8 रहेको छ। धनु राशि। धनु राशिको लागि आज यात्रा, पर्यटन, वैदेशिक रोजगार, आयात निर्यात र पर्यटन क्षेत्रमा लगानी गर्दा शुभ परिणाम आउने देखिन्छ। त्यसैगरी बायोटेक्नोलोजी र मेडिकल रिसर्च क्षेत्रमा पनि लगानी फाइदा हुने देखिन्छ। तर सस्ता आवास क्षेत्रहरू, जलस्रोत, लिलाम बराबर, सौर्य ऊर्जा क्षेत्रमा लगानी गर्दा तपाईलाई ठुलो हानि हुने सम्भावना देखिन्छ। स्वास्थ्यमा आज मस्तिष्क र पेट सम्बन्धी समस्या आउन सक्छ। समाधानका लागि ओम ब्रीम बृहस्पति नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा उत्तर रहेको छ। शुभ रङ सुनौलो रहँदा अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क 7 रहेको छ। मकर राशि। मकर राशिको लागि प्रविधि र स्टार्टअप्स, कला र फेसन उद्योग र यात्रा पर्यटनका क्षेत्रमा लगानी गर्दा लाभ मिल्नेछ। स्वास्थ्य र जैविक विज्ञान, बायोटेक्नोलोजी र सहरी कृषि क्षेत्रका लगानीहरू पनि सकारात्मक परिणाम दिनेछन्। तर जलस्रोत र हरित ऊर्जा क्षेत्रमा लगानी गर्दा तपाईलाई घाटा हुन सक्छ। आज तपाईलाई हृदय र मस्तिष्क सम्बन्धी समस्याहरू आउन सक्छ। ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, तपाईले सोचेको काम पुरा हुनेछ। यो साता तपाईको लागि शुभ रहेको छ। तपाईले कुनै सरकारी उच्च तहको नियुक्ति पाउनुहुने सम्भावना पनि रहेको छ। आज तपाईको लागि शुभ दिशा पश्चिम रहेको छैन, अशुभ दिशा दक्षिण रहेको छ। शुभ अङ्क 4 रहँदा अशुभ अङ्क भने 6 रहेको छ। कुम्भ राशि। कुम्भ राशिको लागि स्वास्थ्य र जैविक विज्ञान, हरित ऊर्जा, इन्जिनियर पढाउने स्कुल कलेजमा लगानी गर्दा राम्रो परिणाम प्राप्त हुने देखिन्छ। त्यसैगरी आइओटी प्रविधि र सहरी कृषि जस्तो आवास क्षेत्रमा पनि लगानी गर्दा लाभ हुने देखिन्छ। जलस्रोत, सौर्य ऊर्जा क्षेत्रमा लगानी गर्दा पनि तपाईलाई हानि हुने सम्भावना छ। स्वास्थ्यमा आज पेट र हड्डी सम्बन्धी समस्या आउन सक्छ। समाधानको लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ दिशा पश्चिम रहँदा अशुभ दिशा भने दक्षिण रहेको छ। शुभ रङ कालो रहँदा अशुभ रङ भने सेतो रहेको छ। शुभ अङ्क 1 रहेको छ भने अशुभ अङ्क 5 रहेको छ। मीन राशि। मीन राशिको लागि आज वैदेशिक रोजगार क्षेत्र, परराष्ट्र अथवा कूटनीतिक क्षेत्रहरूमा लगानी गर्दा फाइदा हुने देखिन्छ। घर जग्गाका क्षेत्रमा लगानी नगर्नुहोस्, तपाईको लगानी डुब्न पनि सक्छ। सस्तो आवास क्षेत्रको लोभमा तपाईले ठुलै रकम फसाउन सक्ने सम्भावनाहरू देखिन्छ। आज तपाईको पेट वा घाँटीमा समस्याहरू आउन सक्छन्। समाधानको लागि ओम ह्रीं बृहस्पतये नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ दिशा उत्तर रहँदा अशुभ दिशा दक्षिण रहेको छ। शुभ रङ पहेँलो रहेको छ भने अशुभ रङ कालो रहेको छ। शुभ अङ्क 7 रहँदा अशुभ अङ्क भने 9 रहेको छ। जीवनमा सुख समृद्धिहरू बढिरहोस्, मन शान्त रहोस् र तपाईका सबै कार्यहरू मङ्गलमय बनोस्। भोलिको राशिफलमा पुनः भेट हुनेछ। तबसम्म स्वस्थ, सुरक्षित र शुभ रहनुहोला।
clickmandu.com हेर्दै गर्नुहोला, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। तपाईँहरूको सुझाव र प्रतिक्रियाले हामीलाई अगाडि बढ्न मद्दत गर्नेछ। शुभ दिन, जय होस्, नमस्कार।